दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्ततः रवि बालेन र कुलमान मिलेपछि पुराना नेताहरूको होस चेत उडेको छ। यसबारे महत्त्वपूर्ण खबर छ। चुनावको माहौल, काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने र दर्शक महानुभावहरू कुलमान घिसिङको के छ त अवस्था? केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा के साँच्चीकै मिल्दैछन् त? यसबारे महत्त्वपूर्ण जानकारी लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। बालेन शाह परिवर्तनको झिल्को हो, त्यसैले प्रधानमन्त्रीमा अगाडि सारेको रवि लामिछानेको स्पष्टीकरण। म अब ओलीलाई जवाब दिन चाहन्न, सबै जवाब जनताले भोट हालेर दिने रवि लामिछानेको भनाई। पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली बीच गोप्य भेटवार्ता। देश इतिहासको कठिन मोडबाट गुज्रिएको छ, गम्भीर समीक्षा गरौँ भन्दै योगेश कुमार भट्टराईको आग्रह। रामबहादुर थापा बादललाई गोकुल प्रसाद बास्कोटाले गरे कटाक्ष। रुख सूर्य मिल्ने हो भने चुनाव लड्ने भए समानुपातिकबाट नाम फिर्ता लिए भइगयो त। स्वास्थ्य अवस्था बिग्रिँदै गएपछि अनसनरत डाक्टर निकोलस भूषाललाई वीर अस्पताल लगियो। रविको स्पष्टीकरण, हामीले भागभण्डा गरेको होइन, जिम्मेवारी बाँडेका हो। अन्यलता हट्यो, देश अब निर्वाचनतिर गएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रदर्शनका नाममा लोडधन्दा मचाउनेहरूलाई कारबाही नगर्नु सरकारको गम्भीर कमजोरी भएको माधव कुमार नेपालको भनाई। एक महिनापछि मधेसको मन्त्री परिषदले पायो पूर्णता। आज बुधबार 10 अङ्कले बढ्यो नेप्से, शेयर बजार 5 अर्ब बढीको भयो कारोबार। मलाई चितवनले माया देखाएको छ, यतैबाट चुनाव उठ्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जिकिर। ठूला दल चुनावी तालमेलको तयारीमा लागे, राप्रपा एक्लै लड्छ विक्रम पाण्डे। फेसबुकमा ओलीको आलोचना गरेकै कारण हटाइए अनेरासिबी अध्यक्ष सिगदेल। पुस 26 गतेमा विशेष महाधिवेशन बोलाउने महामन्त्री द्वय गगन कुमार थापा, विश्वप्रकाश शर्माको तयारी। प्रवक्ता भन्छन् चुनाव अगाडि हुँदैन। कुलमान घिसिङले भने समाचार र चर्चामा आएका व्यक्ति मेरा भान्जा र ससुरा होइनन्। राप्रपा र राप्रपा नेपाल बीच भयो फेरि एकता। हामीले बोक्नुपर्ने एउटा पनि मान्छे छैनन्। समानुपातिक सूची सच्याउने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। बालेन्द्र लक्षित दीपक राजगिरीको कटाक्ष, हामी पनि नेपाल हाँसेको हेर्न चाहन्छौँ। र दर्शक महानुभावहरू, बालेनका प्रमुख स्वकीय सचिव भूपदेव शाह पनि चुनाव लड्ने तयारीमा। जेनजी आन्दोलनले आत्मसमीक्षा गर्न प्रेरित गरेको पुष्पकमल दाहाल प्रचण्डको भनाई लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, अब म केपी शर्मा ओलीलाई जवाब दिन चाहन्न, सबै जवाफ जनताले भोट हालेर दिने रवि लामिछानेले घोषणा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफू राजनीतिको आरोप प्रत्यारोपको श्रृङ्खलाबाट माथि उठ्न चाहेको समेत बताएका छन्। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिएको अभिव्यक्तिप्रति कुनै टिप्पणी नगर्ने भन्दै अब जवाफ दिने काम जनताको भएको बताएका छन्। बुधबार पोखरामा पत्रकारहरूसँग कुराकानी गर्दै लामिछानेले भने, उहाँ ओलीले बोलेको कुराको जवाब आम सर्वसाधारण र भोलि भोटबाट हालेर दिनुहुनेछ, मैले दिनै पर्दैन, उहाँहरूलाई मेरो शुभकामना छ। मंगलबार एक कार्यक्रममा बोल्दै केपी ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, उज्यालो नेपाल पार्टी उनेपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच भएको एकतालाई कुखुरा, बाख्रा र स्यालको मोर्चा गरेर केही नहुने भन्दै तुच्छ शब्दमा बताएका थिए। तर रवि लामिछानेले भने राजनीतिमा कसले के भन्यो र त्यसको जवाब के दिने भन्ने विषयमा अल्झिनुभन्दा आफू माथि उठ्न चाहेको उनले स्पष्ट पारेका छन्। क्रियाको प्रतिक्रिया, उसले यसो भन्यो, त्यसले यस्तो भन्यो, त्यसले जवाब दियो अनि रविले यो जवाब दिए। केपी ओलीले यो जवाब दिएका जस्ता प्रश्न उत्तरहरूमा मनोरञ्जन गर्ने फेजबाट माथि उठ्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। यता भने रवि लामिछानेले बालेन्द्र शाह बालेन परिवर्तनको झिल्को हो, त्यसैले प्रधानमन्त्री अगाडि सारेको उनले बताएका छन्। रासपाका सभापति लामिछानेले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह परिवर्तनको झिल्को भएकाले भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारिएको उनले बताएका छन्। बालेनको उदय नै नेपालमा राजनीतिक परिवर्तनको मुख्य झिल्को भएकोले प्रधानमन्त्रीका रूपमा युवा पुस्ताहरूले समेत विश्वास गरेको उनले बताएका छन्। मंगलबार पोखरामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै रवि लामिछानेले यस्तो बताएका थिए। काठमाडौँको मेयरका रूपमा बालेन्द्र शाहको उदय पछाडि परिवर्तनको झिल्को बलेको हो नि त, यसलाई राँकोको रूप दिँदै छौँ हामी, रवि लामिछानेले भने। उनले भने, युवाहरूले सर्वाधिक बढी रुचाइएको व्यक्तिहरूका रूपमा पनि अहिले हामीले सहकार्य गर्दाखेरि प्रधानमन्त्रीको दावेदार बालेन्द्र शाह नै भएको उनले बताएका छन्। परम्परागत राजनीतिको फोहोरलाई एकै झड्कामा सफा गर्न र देशलाई नयाँ युगमा लैजान पछिल्लो एकता गरिएको उनले बताएका छन्। यो युगबाट हामीले देशलाई बाहिर निकाल्न खोज्यौँ। राजनीतिको सम्पूर्ण फोहोरलाई एकै झड्कामा बाहिर फाल्नको निमित्त हामीले देशको आवश्यकता अनुसार सम्झौता गर्यौँ, लामिछानेले भने। चुनावी भागबण्डाबारे जिम्मेवारी बाँडफाँड गरिएको उनले दावी गरे। हामीले भागबण्डा बाँडेको होइन, जिम्मेवारी बाँडेको हो। उनले भने, जब बालेनजी म कुलमानजी सँगै जोडिएर जाँदा राष्ट्रले यसलाई उत्सवका रूपमा लियो। जनताको त्यो उत्साह नै हाम्रो सहकार्यको आधार भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली बीच गोप्य भेटवार्ता भएको खुलासा भएको छ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। सार्वजनिक रूपमा सौहार्दपूर्ण सम्बन्ध नदेखिएका ओली र दाहाल बीच भेट भएको हो। दुवै नेताको सचिवालयले गोप्य राखेको भेट सोमबार भएको छ। दर्शक महानुभावहरू, फागुन 21 गतेका लागि तोकिएको चुनाव हुने वातावरण बन्दै गएको अवस्थामा र माघ 11 गतेका लागि तोकिएको राष्ट्रिय सभाको चुनावका सन्दर्भमा दुई नेताबीच कुराकानी भएको स्रोतले दावी गरेको छ। शनिबार प्रधानमन्त्री सुशीला कार्कीले बालुवाटारमा बोलाएको प्रमुख तीन दलको बैठकमा र त्यसअघि राष्ट्रपतिले शीतल निवासमा बोलाएको बैठकमा उनीहरूबीच भेटवार्ता भएको थियो। शनिबार बालुवाटारमा भएको प्रधानमन्त्री सहितको तीन दलको नेताको भेटपछि चुनावी वातावरण थप बनेसँगै आउँदो दुवै चुनावमा नेकपा एमाले नेकपा मिल्ने सम्भावनाको खोजी भएको बुझिएको छ। राष्ट्रिय सभाको चुनावमा नेकपा एमाले काङ्ग्रेससँग गठबन्धन गर्न चाहे पनि नेपाली काङ्ग्रेसले नेकपासँग पनि समानान्तर छलफल अगाडि बढाएपछि दुई नेताको भेट भएको जानकारी प्राप्त भएको छ। काङ्ग्रेसले एमाले वा नेकपा कुन दल मिल्ने भन्ने भविष्य विषयमा निर्णय गरेको छैन। नेपाली काङ्ग्रेसका एक पदाधिकारीका अनुसार पार्टीले दुवै दलसँग संवाद गरिरहेको छ। राष्ट्रिय सभा चुनावमा नेकपा आफै जित्न नसक्ने तर जोसँग मिल्यो त्यतै परिणाम निस्किने अवस्था रहेको छ। त्यस्तै प्रतिनिधि सभा चुनावमा पनि काङ्ग्रेस एमाले मिल्नुपर्ने प्रस्ताव नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले सार्वजनिक रूपमा गरेका छन्। मंगलबार बादलले मदन आश्रित स्मृति प्रतिष्ठानले गरेको ओली उपस्थित कार्यक्रममै काङ्ग्रेस एमाले मिलेर सांसदको चुनाव लड्ने समेत बताए। बादलको उक्त भनाइले आउँदो चुनावका विषयलाई लिएर दलहरूमा दबाव परेको छ। दर्शक महानुभावहरू, यता भने देश इतिहासकै कठिन मोडबाट गुज्रिरहेको छ। गम्भीर समीक्षा गरौं भन्दै योगेश कुमार भट्टराईले बताएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका उपमहासचिव योगेश कुमार भट्टराईले नेपाल राष्ट्र लोकतन्त्र संविधान र राजनीतिक दलहरू इतिहासकै कठिन मोडबाट गुज्रिएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले नेपाल राष्ट्रलाई कठिन मोडबाट बाहिर निस्कन गम्भीर समीक्षा र धैर्यपूर्ण राजनीतिक निकास आवश्यक परेको बताएका छन्। भट्टराईले अहिले सङ्कटलाई सामान्य राजनीतिक उतार चढावका रूपमा मात्र हेर्न नहुने उनले उल्लेख गरे। यतिबेला नेपाल राष्ट्र, नेपाली जनता, लोकतन्त्र, संविधान, राजनीतिक दल र स्वयं हामी व्यक्तिहरू पनि इतिहासकै कठिन क्षणबाट गुज्रिएका छौँ। यस अवस्थालाई सोही दिशामा लैजान गम्भीर समीक्षा र धैर्य अनिवार्य छ। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। उनले यही पृष्ठभूमिमा नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा पार्टीको बहुआयामिक पुनर्गठन र नेतृत्व हस्तान्तरणको एजेन्डा आफूले अगाडि सारेको बताए। उक्त प्रस्तावले राजनीतिक वृत्त संचार जगत, बौद्धिक समुदाय र आम जनसमुदायहरूमा व्यापक बहस सिर्जना गरेको उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाले पार्टीका उपाध्यक्ष रामबहादुर थापा बादललाई समानुपातिकबाट नाम फिर्ता लिन सुझाव दिँदै कटाक्ष गरेका छन्। बादलले मंगलबार संघीय राजधानीमा आयोजित पार्टीको कार्यक्रममा लोकतन्त्र रक्षाका लागि आगामी चुनावमा काङ्ग्रेस र नेकपा एमाले मिलेर जानुपर्ने तर्क गरेका थिए। उक्त तर्कको भोलिपल्ट आज बास्कोटाले काङ्ग्रेस एमाले मिलेर चुनाव लड्ने भई आफ्नो नाम समानुपातिकबाट फिर्ता लिन सुझाव दिएका छन्। अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा आफू पछिको वरीयतामा राखेका बादल समानुपातिकको सूचीमा आदिवासी जनजातिबाट पहिलो नम्बरमा परेका छन्, तर आफू समानुपातिकमा बसेर पार्टीलाई काङ्ग्रेससँग एकता गरेर जानुपर्ने सुझाव दिएका बादललाई बास्कोटाको नाम नल्याइकन दर्शक महानुभावले यस्तो सुझाव दिएका हुन्। बास्कोटाले सामाजिक सञ्जालमा भनेका छन्, समानुपातिक कोटामा आफूलाई शक्तिशाली र लोकप्रिय ठान्ने नेता नै पटक पटक बसेपछि यो प्रणालीको विरोध हुनु ठिक हो। अझ रुख र सूर्य मिलेर चुनाव जानु पर्दछ भन्छन्। रुख सूर्य मिलेपछि चुनाव लडे भो त अहिले नाम फिर्ता लिए हुन्छ, पटक्कै समानुपातिकले समावेशिताकै बेइज्जती नगर के, त्यो पनि पुरुषले भनेर दर्शक महानुभाव उनले कडा कटाक्ष गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता स्वास्थ्य अवस्था बिग्रिँदै गएपछि अनसनरत डाक्टर निकोलस भुसाललाई वीर अस्पताल लगिएको छ। दर्शक महानुभावहरू, विभिन्न माग राख्दै उनी धेरै दिनदेखि अनसन बसिराखेका छन्। स्वास्थ्यमा विभिन्न समस्याहरू देखा परेकाले नेपाल चिकित्सक सङ्घको पहलमा उनलाई वीर अस्पतालमा लगिएको हो। सङ्घका अध्यक्ष डाक्टर अनिल विक्रम कार्की, नेपाल मेडिकल काउन्सिलका उपाध्यक्ष डाक्टर कुन्जाङ शेर्पा सहितको चिकित्सकहरूको टोलीले उनलाई उपचारका लागि माइती मण्डलादेखि वीर अस्पताल लगेका हुन्। 9 दिनदेखि अनसनरत रहेका डाक्टर भुसाललाई रिङ्गटा लाग्ने, शरीर सुन्निने लगायत स्वास्थ्य समस्या देखिन परेको थियो। डाक्टर भुसालको जीवन रक्षाका लागि अविलम्ब आवश्यक कदम चाल्ने सङ्घले सरकारसँग माग गरेको छ। सङ्घका अध्यक्ष डाक्टर कार्कीले डाक्टर भुसालको जीवन रक्षाका लागि सरकारले अविलम्ब कदम नचाले कडा कदम चाल्ने जानकारी समेत दिएका छन्। तत्कालै वार्ता मार्फत डाक्टर निकोलस भुसालको माग विषयमा सरकारले सम्बोधन नगरी उहाँहरूको जीवन रक्षाका लागि हामी कडा कदम चाल्न बाध्य हुनेछौँ उनले भने। उनले सरकारसँग तत्कालै वार्ता समिति बनाउन पनि माग गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले देशमा अन्यलता हटेको दावी गरेका छन्। उद्योग वाणिज्य सङ्घले आयोजना गरेको संवाद कार्यक्रममा बोल्दै उनले यस्तो दावी गरेका हुन्। प्रचण्डले।